हेलो साथीहरू, यो गिजिनकोको भिसामा तपाईको एप्लाई गर्नको लागि पढाइको ग्याप कति चाहिन्छ भनिरहनु भएको थियो क्या मलाई। पढाइको ग्याप भनेको चाहिँ तपाईको यति नै पढाइको ग्याप हुनुपर्छ भन्ने यो भिसामा तोकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले सिर्फ ब्याचलर पास गर्नुभएको छ भने 2 वर्ष, 5 वर्ष अघि, 7 वर्ष अघि, 10 वर्ष अघि भए पनि त्यसले म्याटर गर्दैन है। तर तपाईँको एज चाहिँ सम्भवतः 40-45 सम्म हुँदा चाहिँ अलिक राम्रो हुन्छ, यङ हुन्छ नि त, यङमा काम गर्न सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि 40-45 सम्म पनि तपाईँको जापानमा ल्याउँछ। तपाईँले यदि काम गर्न सक्नुहुन्छ र भाषा राम्रो गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भने तपाईँलाई ल्याउँछ। त्यस कारणले गर्दाखेरि पढाइको ग्यापले चाहिँ तपाईँलाई त्यस्तो म्याटर गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो पढाइको ग्यापमा चाहिँ तपाईँले विभिन्न कुन सेक्टरमा आउँदै हुनुहुन्छ त्यही सेक्टरको काम सिकेँ भनेर चाहिँ एउटा सिभी बनाउनु क्या, तपाईँले सिभी बनाउनु, त्यही सेक्टरको काम सिकेँ भनेर सिभी बनाउनु भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। जसले गर्दाखेरि त्यो बिचमा चाहिँ यो मान्छेले ग्यापमा चाहिँ यस्तो सिकेको रहेछ, उस्तो सिकेको रहेछ भनेर चाहिँ कम्पनीले तपाईँलाई हायर गर्छ, तपाईँलाई बोलाउँछ। त्यस कारणले गर्दाखेरि नाइयो मिलेपछि भिजा आउँछ है। तब तपाईँलाई मोर अपडेटको लागि हामीलाई फलो गर्नुहोला।